आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 32मा पहिलो त्रैमासिक अवधि समाप्त भएसम्म रकमान्तर गर्न नपाइने व्यवस्था छ। तर उक्त नियमावली विपरीत सरकारले गत असोज मसान्तसम्ममा करिब 29 करोड रुपैयाँ रकमान्तर गरिसकेको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार यो अवधिसम्ममा विषयगत मन्त्रालयहरूले 16 करोड 15 लाख 42 हजार रुपैयाँ बराबर आन्तरिक रकमान्तर गरेका छन्। अर्थ मन्त्रालयले अर्थ विविध शीर्षकबाट 12 करोड 84 लाख 50 हजार रुपैयाँ बराबर रकम विभिन्न मन्त्रालय र निकायलाई रकमान्तर गरेको देखिन्छ। यसरी चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 28 करोड 99 लाख 90 हजार रुपैयाँ बराबर कानुन विपरीत रकमान्तर भएको हो। यसमा स्रोतान्तर र थप निकासा शीर्षकको रकम समावेश छैन। गत भदौमा गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कानुन विपरीत आन्तरिक रकमान्तर गरेका छन् भने असोजमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियमावलीको व्यवस्था विपरीत रकमान्तर गरेको देखिन्छ। यस्तै अर्थ विविध शीर्षकबाट भदौमा अर्थ मन्त्रालयका लागि एक पटक र असोज महिनामा गृह मन्त्रालयका लागि चार पटकसम्म रकमान्तर भएको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेयले यो रकम अनिवार्य दायित्व सिर्जना भएको अवस्थामा भुक्तानीका लागि प्रयोग भएको बताए। विनियोजन ऐनमा त्रुटि भएर कुनै योजना तथा कार्यक्रमलाई बजेट नपरेको वा कम भएको, अदालतको आदेशबाट सरकारलाई दायित्व सिर्जना भएको र मन्त्रिपरिषदबाट आर्थिक सहयोगका लागि उपलब्ध निर्णय भए बमोजिम त्यसको भुक्तानीका लागि यो रकम दिइएको हो। यसलाई कानुन विपरीत रकमान्तर भएको भन्न मिल्दैन, प्रवक्ता पाण्डेयले भने। अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्षको बजेटमा अबन्डा शीर्षकमा राखिएको अर्थात् अर्थ विविध शीर्षकबाट गृह मन्त्रालयलाई असोज 9 गते 7 करोड 35 लाख, असोज 21 गते 3 करोड 8 लाख र असोज 22 गते 30 लाख रुपैयाँ रकमान्तर भएको छ। मन्त्रालयहरूले आन्तरिक रूपमा गरेको र अर्थ मन्त्रालयले स्वीकृति दिएको रकमान्तरको अवस्था हेर्दा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत असोजमा 13 करोड 76 लाख 23 हजार बराबरको रकमान्तर गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2 करोड 17 लाख 83 हजार र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 21 लाख 36 हजार बराबर रकम असोजमा रकमान्तर गरेको छ। अर्थ मन्त्रालयबाट प्राप्त विवरण अनुसार चालु आर्थिक वर्षको सुरुवाती 5 महिना अर्थात् मङ्सिर मसान्तसम्ममा करिब 8 अर्ब बराबर रकमान्तर भएको छ, जसमध्ये विभिन्न मन्त्रालयहरूले 6 अर्ब 87 करोड 75 लाख 72 हजार बराबर आन्तरिक रकमान्तर गरेका छन् भने अर्थ मन्त्रालयले अर्थ विविध शीर्षकबाट 93 करोड 50 लाख 52 हजार रकमान्तर गरेको छ। त्यसो त अर्थ मन्त्रालयले गत साउन 1 गते सबै मन्त्रालय र निकायहरूलाई बजेट कार्यान्वयन मार्गदर्शन पठाउँदा पनि पहिलो त्रैमासिक अवधिमा रकमान्तर नगर्नु भनेर परिपत्र गरेको थियो।